के सिर्जनाको बोलीले केशरीलाई बसन्तदेखि टाढा जाऊ अनि मात्र बसन्तले अर्को बिहे गरेर बच्चा पाएर घर परिवार खुसी र बसन्त पनि खुसी हुन्छन् भन्ने यस्तो सिर्जनाको जवाफले कहीँ कतै केशरी घर छोडेर बसन्तदेखि टाढा गएकी त होइनन्? कहाँ छिन् त आखिरीमा केशरी? आजको यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। आगामी भागमा केशरीमा के हुन्छ भन्ने बारेमा पनि सबै खुलासा गर्नेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। अचानक केशरीले मन फेरेर कहीँ कतै थोरै सिर्जनाको कुरालाई पनि आफूले दिमागमा राखेर बसन्तलाई मैले छोड्नुपर्छ र मैले छोडिसकेपछि मात्र बसन्तले अर्को बिहे गर्न सक्छन् भन्ने कुरा केशरीले मनमा लिएपछि त्यही व्यवहार बसन्तलाई गरेर बसन्तसँग रिसाएर पेपरमा उनले मैले घर छोडिसकेँ, अर्को केटीसँग बिहे गर्नु, सकभर सिर्जनासँगै बिहे गरेर आफ्नो जिन्दगी फेरि राम्रोसँग चलाउनु र घर परिवारलाई राम्रोसी राख्नु भन्ने एउटा पत्र लेखेकी थिइन् केशरीले। तर त्यो पत्र उनकै बहिनी सुषमाले पाएपछि सुषमाले त्यो पत्रलाई परिवर्तन गर्न थालिन्। सिर्जनाको ठाउँमा सुषमा नाम राखेर आफूले लेखेको पेपर आफ्नै भाइ विवेक र बसन्तका बुवाले पढिसकेपछि बसन्त र सुषमाको बिहे गराइदिनु भनेर केशरीले लेखेका हुन् भन्ने विवेक र बसन्तका बुवालाई परिसकेको छ। अब यो पेपर बसन्तको हातमा परिसकेपछि के बसन्तले सुषमासँग बिहे गर्लान् या त यो पत्रले फेरि बसन्तको आमाले सुषमासँग नै बिहे गर्नुपर्छ भनेर फेरि जिद्दी गर्लिन्? के होला त दर्शकबिन? पक्कै पनि बसन्तले सुषमासँग बिहे गर्न सक्दैनन्। बसन्तले केशरीलाई नै खोज्छन् र खोज्न जानुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट बक्समा बसन्त र केशरी भनेर लेखिदिनु होला। यसरी केशरी अचानक हराउनुमा केशरीको मात्र दोष छैन। केशरीलाई बारम्बार बसन्तको आमाले बच्चा पाइनस् त यो घरबाट निस्कि र बसन्तको जिन्दगीबाट अलग हो भनेर बारम्बार टर्चर गर्नु र सुषमाले पनि उनलाई नराम्रो व्यवहार गर्नु, यता सिर्जनाले पनि बसन्तदेखि टाढा भयो भने मात्र बसन्तले अर्को बिहे गरेर सन्तान उत्पादन गर्न सक्छन् भन्ने कुराले पनि केशरीको मनमा एउटा नराम्रो कुरा गडिरहेको थियो। त्यही कुराले गर्दा केशरी आफूलाई दुःख भए पनि बसन्तको जीवनमा दुःख कहिले नआओस् र बसन्तको जीवन एकदम हराभरा भएको र उनको सन्तान पनि भएको, अर्को केटीसँग बिहे भएको होस् भन्ने चाहनाले केशरी बसन्तदेखि घर छोडेर टाढा गएकी हुन्। केशरीले घर र बसन्तलाई छोडेर टाढा गएकी हुन् भन्ने खबर जब सिर्जनाले सुन्नेछिन्, त्यस्तो अवस्थामा सिर्जनाले के गर्लिन् त दर्शकबिन? सिर्जनाले आफूले महसुस गरिन्, मैले भनेको जवाफले बसन्तलाई छोडेर जाऊ, बसन्तलाई देखि टाढा भऊ भन्ने कुराले कहीँ कतै केशरी टाढा भएकी त होइनन् भन्ने कुरा पनि सिर्जनाले महसुस गरेर केशरीलाई खोज्न जालिन् या त सिर्जनाले बसन्तसँगै बिहे गर्लिन् र आफ्नो जिन्दगीलाई हराभरा बनाउलिन् र सन्तान पनि बसन्तलाई देलिन्, यो भने सिर्जनाको हातमा रहेको छ। यता बसन्तले केशरीले लेखेको साँचो पेपर बसन्तको हातमा पर्यो भने सुषमालाई पक्कै पनि कारबाही गर्नेछन् भने फेरि बसन्तले त्यो साँचो पेपरमा केशरीले लेखेकै छिन् कि बसन्त अब मलाई खोजेर कहिले पनि नआउनु भनेको कुरा बसन्तले माने भने बसन्त र केशरीको भेट कहिले पनि हुँदैन। त्यही कारणले बसन्तले केशरीलाई खोज्न जाउन् र बसन्त र केशरी फेरि मिलेको रमाइलोसँग उनीहरूको जिन्दगी चलोस् भन्ने हाम्रो कामना छ भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।